नमस्ते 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 नमस्ते। हामी मावलतिर हिँडेको, तिमी जान्नौ मावल कि मावलै आएको?
घर हो।
घर हो कि मावल? मावल हो।
चिन्नु।
ए चिन्यौ हामीलाई? म चाहिँ उपर लाएर दाइ हो। नमस्ते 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 गर्नुपर्छ।
नमस्ते।
एकदम संस्कारी भाइ रहेछन् उनी होइन, एकदम संस्कारी।
सबैलाई नमस्ते गर्दो रहेछ।
हामी बाटोमा नमस्ते नमस्ते भन्नु हिँड्न चाहिँ हल्का भएन।
हामीलाई सिक्नु पर्यो त्यति।
आशिका दिदीले त नमस्ते गर्नुहुन्न नि, आशिका दिदीलाई नमस्ते गर्नुहुन्छ त होइन।
कसैले गर्ने होइन त्यसै नमस्ते नमस्ते होइन, त्यो नमस्ते हामी दुइटालाई, तपाईँलाई त हेर्नु हेरेकै पनि भनेन। अलि को रे?
केपी भाइ कता गए? केपी
ए केपी ओली त टिको लाउँदै होला नि, थाप्दै होला। मलाई अझै पैसा दिनुहोस् भन्नु होला नि, यतिले पुग्दैन मलाई, खाना दिनुहोस्, म प्रधानमन्त्री हुँ।
आयो आयो होला नि माथिबाट त,
अन्त
मन्त्री जस्तो मान्छेलाई
यस्तो चस्मा लगाएर यति मिहिनेत गरेर भन्ने पास पड्काउँदै होला नि त
आइभ्यायो कि माथिबाट त। बाइकमा गएपछि त छिटो आइन्छ नि।
है। हाम्रो बाइक आउँदैछ गाइजहरू,
को जाने?
को जाने?
उहाँ चाहिँ एकदमै
यसलाई चाहिँ ओभर कन्फिडेन्सको कमाल भन्छ है।
तिमीहरूको माहौल खै? हाम्रो माहौल यता
उहाँ दिदीहरूको माहौल ऊ पारी कहाँ हो घर देखिन्छ?
घर त देखिन्न होला। देखिन्छ, यहाँ माथि देखिन्छ।
ओहो
खोला पनि
आफ्नै माल कहाँ देखिन्छ नि त होइन।
कति गएको त्यही पनि मावला त गएकै होइन, माथि मात्रै गएको।
म त गएको
पोहोर जान होइन त्यही त।
त थाहा छैन
ऊ त पारी बलकोटको स्कुल होइन कि शारदावाला स्कुल हो?
होला
अब घर गएर जगिङ गर्न जानुपर्छ भाइ, यस्तो भन्दै पर जगिङ जानुपर्छ।
के अरे के गर्नुपर्छ अरे?
कताको बोसो घटाउनु।
पहाडको बाटो हिँड्नु।
मसल बनाउनु। उहाँ बलकोटको स्कुल हामीले एससी दिएको केन्द्र भनौँ है, त्यहीँ यो मेरो डाउनफल सुरु भएको त्यहीँबाटै हो।
डाउनफल,
एससीदेखि त इङ्ग्लिसमा ए छुन पनि गाह्रो भइसक्यो यहाँ।
तुम्हारा डाउनफल चल रहा है अभी।
अब तुमको अब फलाना परेगा।
अप पनि फल पनि हो बा।
हम फॉलो नहीं करेंगे, हम फलो नहीं करेंगे आपको। हिँड्नु क्या अगाडि, हजुरलाई देखि देखि हाम्रो आत्मबल आइरहेको छ। अलिअलि हिँड, म जस्तो बिरामी मान्छे हिँडेको त्यो रुन सक्दैन।
म हिँड्थेँ यहाँ कन्टेन्ट चाहियो कि एक्लै अगाडि आएर के कन्टेन्ट
भित्रको लाग्छ कि
बाइक आयो बाइक आयो त्यस्तो त्यस्तो लाग्यो। हाम्रो हेलिकप्टर चाहिँ हल्का पानी परेर यस्तो ढिलो भएछ, त्यही भएर यस्तो हिँड्न भइरहेछ।
आउँदैछ
सुशीला दिदीलाई लिँदै गयो होला तर हेलिकप्टर त।
सुशीला दिदी सबैभन्दा पछाडि हुनुहुन्छ है।
सुशीला कार्कीमा।
ए म कन्फ्युज भयो क्या खालि यो आशिका र सुशीलामा। अब कार्की र तामाङ त अनि
विद्यादेवी भण्डारीले सुट लगाएर हिँड्न आज।
आशिका दिदी त खास यो दिदी होइन हो। विद्यादेवी भन्दाखेरि यति पातली त हुनुहुन्न। सुट लगाए पनि देखेको होइन मैले विद्यादेवी भन्दाखेरि साडी लगाएँ अर्थ चाहिँ।
उकालो त काटम छिटो हिँड त। ए हिँड्नु न,
उहाँ पुरै पावरमा हुनुभएको छ। अर्घाखाँचीको पानी खाएर
कति बेरको भाइ पावर हो भन्नु।
बाटो यस्तै छ, यस्तो यस्तै राम्रै छ अझैसम्म। फेरि माथि गएपछि फेरि माटोको बाटो आइहाल्छ। एकदम पुरै चिल्लो बाटो छ, चिल्लो त छैन, हल्का बिचमा लाइन लाइन पारे। यताबाट ऊ दुइटा बाइक हाम्रै हो नि पनि, कार पनि हाम्रै हो, यसो भाडामा दिएको एकैछिन। त्यसपछि उमा पारीको डाँडाको नाम के हो? पारीको डाँडाको नाम के हो मम्मी?
हुन्छ तिमी त हिँड्नु सक्छौ नि?
सक्छु म त, म हिँड्नैले जान्ने अब।
सक्दिनँ भने हिँड्नै पऱ्यो हो क्या।
होइन यस्तो होइन, हिँड्ने त अब कन्टेन्ट भेटाउनु छ यहाँ कति धेरै, अहिले हिँड्नै पाइन्न।
त्यही भएर फेर्ने कपडा लानुपर्छ नै,
त एउटा त पर्छ कि
तिमीले पर्छ नि लान। पऱ्यो तर कहीँ त्यहाँ सुत्ने हो यसो फेर्ने कपडा ठ्याक्क राखेको होला, तर त्यहाँ राख्यो हुन्छ।
कोटाको बाटो जानु नि त।
हुन्छ त्यहाँ बहिनी गोबीलाई र उसलाई बाबालाई पठाइदिउँला, हामी हिँड्दै जाउँला हो न हुन्छ।
ल के मोटेलाई नदी गर्छन् हामी यस्तो यस्तो आउँछन्। कोटा यस्तो एकदम भव्य मन्दिर छ त्यहाँ।
हुँदै हुन्छ।
अब त्यो बिन्दु आन्टी हेर मम्मी हो क्या। नमस्ते।
नमस्ते।
सर बाबुलाई लिएर
नमस्ते भन्ने
भन्न होइन, नमस्ते मात्र।
ढोक्न पर्यो, बाटामा नै रोक्नै पर्यो। यसो सुतेर
लम्पटार
साष्टाङ्ग लम्प के रे भन्नुहोस् फेरि
लम्पतार पऱ्यो।
लम्पटार।
लम्पटार पारेर
थकाइले हेर्नुहोस् मान्छेको हालत कस्तो बनाएर जाने, यसरी यहीँबाट प्रुभ हुन्छ है। त्यही भएर कहिले पनि ओभर कन्फिडेन्समा आएको बाइक छोड्नु हुँदैन। यो कथाबाट हामी यही सिक पाउँछौँ। दुईजना जेन्जी नै हुन् होइन पनि, दुईजना जेन्जीहरू चाहिँ कता हिँडेर थाहा होइन, एकदम खतरनाक तरिकाले।
ऊ त्यहाँ आइछ कि त्यही भएरै हो देखेको छु।
हामीले आशिका दिदी त्यहाँ बसेर लेस भान्ने अरे कुरो, हामी चाहिँ हल्का अगाडि अगाडि बढ्दै गर्छौँ। सुस्त सुस्त आउँदै गर्नुहुन्छ। गुमा पारी पारी पुरै खाल्टो खाल्टो त्यस्तै त्यस्तै छ। हामी यस्तै यस्तो यस्तो छ फुल पुरै बाटो होइन। एकदम ठुलो हेर्नु सक्नुहुन्छ तपाईँहरू। आएको छ यो के हो मलाई थाहा छैन। बुट्टा चाहिँ हो, बुट्टाको नाम के हो यस्तो कमेन्ट हान्नु, फोटोसहित कमेन्ट हान्नुलाई है मिल्छ होला नि त। कमेन्ट हान्नु पनि आज तिहार आउँदैछ, त्यही भएर फुल फुलिरहेका छन्। फुल देखाएको तिहार आउन देखाइरहेको थाहा छैन। यहाँ बल्ल कपिला खोला छ है। यो फेरि भन्नुहोस् त के भन्नुभयो?
उकालो चढ्न आइछ गाह्रो, यो बाटो त सजिलो रहेछ।
अब बाइकमा चढ्न पाउँछ भनेर यस्ता शब्द निस्केका कारण सबैलाई थाहा छ होइन। बाइक आउने खबर पाइसकेपछि पुरै आफ्नो पुरै समस्त पावर लागेर पुरै बुलेट ट्रेन जस्तै एकदम जापानको एकदम फास्ट बुलेट ट्रेनलाई पनि फेल खाने तरिकाले दौडिरहनु भएको छ। उहाँ चाहिँ किन सुस्त सुस्त हिँडिराख्नु भएको थाहा छैन।
त्यो उसको सिद्ध बाबाको सुरुङ मार्ग त चाइनाले बनाउनु भएको रहेछ होइन, चाइना कन्स्ट्रक्सन रहेछ।
ओए हो र हामीलाई यस्तो थाहा छैन क्या, यस्तो राजनीतिको कुरै नगर्नु नि त।
अघि होइन हिजो म आउँदाखेरि हेरेको थिएँ चाइना के लेखेको थियो कि रिभोल्युसन हो कि कुनै के लेखेको थियो,
रिभोल्युसनको अर्थ के भन्नुहोस् त हामीलाई?
के भनेको थियो बिचमा।
रिभोल्युसनको त ऊ होइन र पुनर्जन्म
अँ नै कि अब कम्पनीको नाम होला नि त चाइना,
होइन, त्यसै रिभोल्युसन रेनाइन्सेन्स हो क्या।
खै कुनै के हो तर आरबाटै हो।
चाइना अगाडि पछाडिको थाहा छैन।
रस्सै होला
कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु।
अलि छिटो। अब हामी एकदम फुल पावर लागेर गइरहेका छौँ।
जेनजी पावर। अब
ए भएन नि, हामी जेन बाइकको पछाडि त लाग्ने भएन नि, जेनजी अलवेज अगाडि। हो मैले बाबा लानु आएको थिएँ, बाइक आयो लिन लाग्यो एचसिआर। यसो रोक्नुहोस् न। होइन हामी किन खालि किन हेर्छन् क्या यार, उता पनि हेर्छन्, हामीलाई हेर्ने, हामीलाई हेरेर सबै कुरा हाल्नु थालेको थियो त। हामी यता गएपछि सबै पऱ्यो।
अनि हिजो स्यान्डल लगाएको थियो, आज हामीले सुटसित जुत्ता लगाएर हामीलाई
के अरे
हिजो कि हामी माथि घुम्न जाँदा भाइले के पुरा स्यान्डल लगाएको अरे, अनि त्यो यो सबैले हामीलाई हेरेको थियो कि आज फेरि हामीले कुर्तासित जुत्ता लगायौँ।
ए
तपाईँको बरु हल्का देख्यो नि त्यो बा, रातोमा सेतो ट्याक्कै देखियो।
देख्नै पऱ्यो नि त।
यहाँ तास खेलिरहनु पक्का,
लाइब्रेरी घरमा भ्लगर बन्दैछ।
भिडियो हाल्नु चाहिँ कसैले होइन। ऊ क्याक्टस छ।
हाम्रो बाले कम्मर दसाएर के थियो? के अरे
स्वेटरको मान्छेले पुरै माथि रहेछ
ए एकदम राम्रै देखिँदो रहेछ सेतो,
सेतो राम्रो देखिन्छ।
जस्तो लाग्छ त्यस्तो।
अन्त राम्रो भएन ए मेकअप गरेर रहेछ।
जाउँ कहाँ?
कस्तो मलाई दुर्गा प्रसाईको याद आयो। आऊ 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 आऊ
याद आउँदैछ के दुर्गा प्रसाईको?
रियानजी कस्तो यार लाज लाग्यो कसो यार, हेरे यार सबै रियान सबैले। यो फुलको नाम के हो थाहा कसैलाई?
बाह्रै मासे फुल।
हो
फुलको नाम फुल हो।
हाम्रा मालुम थियो तर छैन क्या।
पुतल दिदी कहाँ
नाम सोधेको के नाम?
हो? फुलको नाम फुल, काँडाको नाम काँडा।
हाम्री गौरी दिदीको नाम आशिका तामाङ। गौरी मातालाई आफ्नो वाहन बनाउनु पर्यो क्या हाम्रो धौलो।
के न कहाँ आयो मेरो बाण?
के हो तपाईँको वाहन थाहा?
गौरी भनेको माता उसो गर, पार्वती, पार्वतीको बाण के हो?
केही नै होइन, हिँड्दैन नि।
त्यही भएर हिँड्दै गरेको छु।
कसम है भिनाजुको नाम पनि शङ्कर बाता बा। कसम मैले चाहिँ खाँदैन, अरूले हाम्रो गौरी माताज्यूलाई के चढाउनु पर्छ भने चढाउन्।
के खाने गौरी मातालाई त केही चढाउनै पर्दैन।
हामी कविता, हाम्रो कवितालाई के भन्छ, कविता लय
कविता माताले
चन्द्रेश्वरी देवीलाई केही चढाउनु पर्यो।
चन्द्रेश्वरी कि चण्डेश्वरी?
चन्दालाई चन्द्रेश्वरी देवी।
ए चन्दा आएको खासै नाम मैले अहिले बल्ल आइडी कार्डमा देखेको थिएँ।
आउनुभयो हाम्रो सवारी।
हाम्रो सवारी आइसकेको छ, तर म चाहिँ जानु कहाँ यसो हुँदै हुँदैन दुईजना।
हुन्छ हुन्छ।
हाम्रो बाइक घुमिसकेको छ है।
तिन जान्छन् अरे हामी।
हामीले चण्डेश्वरी मातालाई यहाँ ठिस्स पारेर
ल ल ल त यता खिच्छ यहाँ।
हाम्रो वाहन आइसकेको छ यहाँ थुप्रै। हामी अगाडि नै जान्छौँ।
हामीले गौरी मातालाई बाई बाई गरिसक्नु भइसकेको छ। उहाँको मुखमा छुट्टै मुस्कान आइसकेको छ गौरी माताको एकदमै। यहाँ चण्डेश्वरी माता पनि एकदम आफ्नो खुट्टाको एकदम उपयोग गर्दै लामो लामो खुट्टाको लामा लामा पाइला हाल्दै महानलाई भेटाउन आफ्नो एकदमै कष्ट गरिराख्नु भएको छ। पुरै हातमा पानीको बोतल लिएर, हातमा सल छोपेर पुरै झुम्का हल्लाउँदै
पहिरन
के देखाउनु भएको
वस्त्र पानी लौ।
खान्न मैले। लौ बाबा आफूलाई आएर हिँड्नुहोस् चण्डेश्वरी माता, चाँडो होइन तपाईँको गाडी छुट्न सक्छ। ठुमक
हुन्न नि, तिमीलाई त हुन्न नि त हौ। हिँड्दा
धौ
गएको हो।
हुन्छ कि हुन्न? आन्सर फ्याट्ट कुन भनेको गर्नुपर्छ? ऱ्यापिड फायर यस न।
मलाई आश देखाएपछि त हुन्छ, आश नदेखाएको भए त हुन्थेन। म सहन तयार थिएँ।
हिँड्न नि मजा आउँछ हिँड्दा, भोलि बिहान सुतेर उठ्दा।
होइन, मलाई आश देखाउन, आश देखाएपछि
चण्डेश्वरी माता चाँडो हिँड्नु तपाईँ। के अरे के यहाँ चाहिँ एकदम हुल बनाएर यहाँ चाहिँ तास खेल्ने प्रोग्राम हुँदैछ पक्कै पनि।
आज दसैँमा सबैको घरमा रमाइलो छ।
कसरी खेल्ने तास, के खेल्ने भन्ने उसमा चाहिँ विचार के छ। यसरी हेर्दा चाहिँ लास्टै लाज लाग्दैन कि फेरि यसरी नहेर्नुहोस् कि तपाईँहरू पनि बाटोमा हिँड्न दिनुहोस् न आनन्दले, किन कि आफ्नो आफ्नो काम हेर्नुहोस्, गर्ने होइन यस्तो काम। उहाँ बाहिर सुँगाको डाँडो छ हो, हामी त्यसैको फेरबाट आएको। अब चाहिँ हामी सुँगाको डाँडो लगभग लगभग लेभलमा त पुग्दैन होला, तर अलिक उचाइमा जान्छौँ हामी बेसीबाट लेकतिर उहाँ माथि पारी जाने, कोटाको जाने है सिँढी सिँढीबाट। अनि कहाँको जाने त?
भोलि आउँदाखेरि बनाउनु
तर आउँदा यस्तो भाइब आउन्न कि यो रातिको यस्तो टक्क दसैँको दिन छ नि त, भाइब हुन्न कि भाइब दुनियाँ भाइबमा चलिरह। गीत गाउँदा भाइब, नाच्दा भाइब, हिँड्दा भाइब, खाँदा भाइब चाहियो।
सबै भाइब मिल्नु पर्यो, सबै भाइब मिल्न पर्यो।
त्यो चिसो छ भोलि नहोला रे, यस्तो सामान बोक्दै आउनुपर्छ फेरि। त्यत्रो किताबै थिएन यार, कसरी लिउँ यो? एउटा लिएर आएँ, एउटा अझै छ, पढ्न एउटा पढेन, आमाको लिउन मात्र काठमाडौँबाट।
अनलाइन पढेपछि पढेसरी भयो।
अनलाइन फेरि सरले पढाछन्, केटाहरूले पुरै वाट्सएपको ग्रुप बनाछन्, त्यसो च्याटिङ गर्दै बस्छ है।
त्यहाँ अनि यतातिर जान पाइन्छ नि।
पुरै इमोसनल ड्यामेज गरी गरी हिँडिरहेको छ। यसरी ड्यामेज इमोसनल ब्ल्याकमेलिङ।
हामी फेरि ततारीको डाँडामा हो।
हामी उ त्यो पारीको होइन, उ त्यो पारीको पारीको डाँडामा जाने हो, एकदम पारीको डाँडामा कालो देख्ने होइन। हामी जाने त त्यहाँ त छत्रगञ्ज पो हो चाहिँ, हामी जाने त्यो पारीको डाँडाको पारीको। यहाँ जुको लागेको जस्तो छ ऊ टट्टी के को टट्टी हो, हेर्न सक्नुहुन्छ। एकदम राम्रो बाटो हो यो, पक्कै पनि चण्डेश्वरी।
चिया खाने भए खानु होला हजुर।
यो काठमाडौँमा बेच्नु चाहिँ यहीँ चिया हो। यसमा चिनी हालेपछि यस्तो चियापत्ती चाहिँ हाल्नु पर्दैन, हेर्नु न है।
काठमाडौँमा 50 रुपियाँ खाने चाहिँ यही हो।
100 रुपियाँमा होइन, खायो भने थाहा छैन, गफाने होइन, बढाएर खानुपर्छ क्या यस्तो।
सही हो,
यहाँ अर्को चायको कुन्टो छ, यहाँ अर्को चायको कुन्टो छ। ए यार, ए हनुमान 10,000 स्टेप्स हुर्रे, यहाँ हेर्न सक्नुहुन्छ। भर्खरै
मेरो पुगेको छैन, मेरो पुगिसकेछ।
हिँड्यो र मभन्दा धेरै।
यो कहाँबाट देखाउँछ त्यो स्टेप्स? कहाँ देखेको थिएँ मैले एक्टिभिटिजमा
मेरो 98888 भएको।
हो र? ए ठ्याक्क सुरु भएपछि हो। मैले चाँडो हिँडेको।
तिमी धेरै पाइला चाल्ने रहेछ किनकि मेरो लामो खुट्टा भने।
खोइ कहाँ त स्टेप्स? कसरी हेर्ने हो?
9924।
ए म 1080 यति ए यति स्टेप हेरिसकेको छु। ठ्याक्क भाइब्रेसन हानेको छ क्या, कस्तो खतरनाक गरी आयो। म त फोन आएछ कि भनेको। 10,000 स्टेप्स कडा एकदम राम्रो हिँड्दैछ हामी। ए कति स्टेप्समा घर पुग्ने रहेछ थाहा हुन्छ, मावल पुग्ने रहेछ घरबाट। तर म त बाइकमा बस्न पाउँछु कि भन्नु है, हल्का थोरै मिस्टेक हुन्छ स्टेप नै हो नि। अनि बाइकमा सरर हिँडेको बेलामा स्टेप गर्छ अहिले,
खुट्टा पैतालाले हिँड्न पऱ्यो कि हुन्छ नि।
अनि कहाँ थाहा हुन्छ त यसलाई? सेम एकैचोटि किने आएको
यो त बल लाख तर बाइकमा बस्दा त
कति
यो दुइटाको 10,000 दाइले किनेको कि मैले बिल देखेको हो, त्यही भएर
कति अरे?
दुइटाको 10,000 आएको थियो कि पुरै ट्याक्स स्याक्स काटेको बिल थियो। मेरो नि भयो।
हिरो हिरोइन अचार फेरि यो हिरो भन्ने पानी लाग्यो कस्तो हो। पुरै हिलै हिलो छ बाटो हेर्नुहोस् है, पुरै एकदमै चण्डेश्वरी माताले बनाउनु पऱ्यो कि हाम्रा केपी बाले त बढाएनन् होइन, हाम्रो हल्का चण्डेश्वरी माताले बनाउनु पर्यो बाटो। ए भाइ यस्तो नगर्नुहोस् न दाजु, एकैछिन बाटो रोकौँ है, हामी हिलै हिलो हुन्छ फेरि। धन्यवाद है, एकदम धन्यवाद। हामी त अरू भए त कसम डुबाउँथ्यो कि, पुरै चियामा डुबाइदिन्थ्यो हामी, फ्रीमा चिया खान पाइन्छ।
के हाम्रो पहिला
अन्त हाम्रो राम्रो छ नि त, हामीहरू एकदम राम्रो। पुरै के भन्छ केमा खोट लागेको जस्तो रे।
चन्द्रमा दाग लागे जस्तो हुन्छ।
चन्द्रमा दाग त छ के, कस्तो के
ए अँ त नि।
अझै हो कि हामी त कहाँ दाग छैन। हामी निस्केको उहाँ हो पारीबाट, हल्का म उता गएर देखाउँछु ल।
हेर कति राम्रो के
त्यो झगडा परिसक्यो त्यो देख्न, अनि अरू मान्छेलाई बालैदिन्छन् कि थाहा है हामीलाई।
उहाँ झगडा परेको छ, पुरा कार लिएर आएका छ।
ऊ तपाईँको ऊ आयो
यही फर्किन अङ्कल।
ए हिँड्दैछ। मम्मी बस्नु, मम्मी र कविता दिदी बस्नु है, मम्मी र कविता दिदी बस्नु क्या,
दुईटा बस हौ।
होइन त बस्नु कि म आउँछु, जानु कि साँच्चै।
तिमी बस, गएर कपडा सपडा टिक्का पार्दै गर हौ। गौरीसित सँगै जान्छ। हामी आउँदै गर्छ मामा छोरा माथि। आउनुहोस् परसम्म त, त्यहाँ उता आफै जान्दा क्या हिँड्दै। अँ यहाँ नआउनु, पर यिनीहरूलाई कोठामा छोडिदिनु के।
यहाँ हेर्न सक्नुहुन्छ हामी पारीबाट आएको, जान पर्छ भयो।
हामीले भर्खर भेटाउँछौँ।
यहाँ मम्मी दगुरिसक्नु भएको छ हो, अब हामी पनि दगुर्नुपर्छ। हामी आएको उहाँ पारीबाट हो, हल्का देखाइदिएर म पनि दगुरिहाल्छु। उहाँ पारीबाट आएको हामी, उहाँ पारीबाट आएको हामी, उहाँ चाहिँ ऊ हामी अस्ति हिजो बनाएको भिडियो चाहिँ उतै बाटो हो, उतै बाटोमा हो। उहाँ माथि गएको छ नि त सम्मामा, त्यो यो बाटो चाहिँ उहाँ त्यसको फेदमा, त्यसको त्यही डाँडाको फेदबाट आएको। उहाँ मम्मी पुगिसक्नु, अब हामी यहाँ त दगुर्नुपर्छ र
तिम्रो खुट्टा दुख्नु
दुख्दैन होइन। कति स्टेप भयो भन्दा 1407 स्टेप्स भइसकेका छन्। यत्तिकै लाउन पाएँ घडीले पनि।
गाडी
ए कार आयो, कार आयो, निलो निलो कार खतरनाक भएर आएको।
ए अँ डाटो छोटको बाइक आइसक्यो। मामाहरू त कोही जान नलगेर
के भन्नु, सबै जाँदाखेरि के भन्नु,
आयो आइसक्यो, जानु नि होला। के भन्ने हो मामाहरू नआउने, आमाले त के भन्नु, मामाले भन्नु त के भन्नु, आमाले भन्नु भने नि।
आमाले के भन्नु।
बाइक आइसकेको छ फेरि, यहाँ एकदम हिलो बाटो छ, डुबेर जानुपर्छ। अब पछाडि आउँदै हुन्छ कि फुल हिलो बाटो छ यहाँ चाहिँ, फुल टल्किरहेको होइन, हिलो पानी के के छ के के छ। बाइक वेटिङमा छ, चाँडो हिँड्नुपर्छ, एकदम चिप्लो छ। गइयो भने चाहिँ हात खुट्टा लगभग गयो भनेर थाहा नै हुन्छ हजुर। यस्तै हो त गइयो होइन, त्यहाँबाट यता गएर यताबाट कता कता जाने हो फेरि गइयो धन्नै गयो। बाटो फुल हिलो छ है, पुरै चिप्लिने रहेछ नै जुत्ता त यस्ता के भएछन्।
उता कस्तो छ बाटो यो उता?
बाटो अलि अगाडिसम्म यस्तै छ, त्यो उताको स्कुल आएपछि धरमपानीको स्कुल आएपछि चाहिँ अलिक ठिक छ तलको बाटो।
एक ठाउँ अलि अप्ठ्यारो छ,
यहाँ उता यस्तै छ।
अँ यस्तै हो फुल।
दुई तिन ठाउँ यस्तो छ, एक ठाउँ त अलि बेसी छ।
मान्छे राख्न चाहिँ अलिक गाह्रै छ, एक्लै जाँदा ठिकै छ। पुरै पातल रहेछ नि जुत्ता त भाइले लाएर, पुरै नाङ्गो खुट्टा जस्तो भइरहेको।
काठमाडौँमा जस्तै देखेको
काठमाडौँ त थोरै हिँड्यो भने धेरै धौन्छ त्यो पिच बाटो भएर। यहाँ त पुरै खतमै छ, धन्न आज पानी परेन। कस्तो रमाइलो रमाइलो छ कि सब। दसैँ तिहार आइसक्यो भन्ने गीत बजिरहेको छ। चाहिँ लगभग मूल बाटोमा आयो हामी, नेटा भन्छ नि यहाँ चाहिँ, त्यहाँबाट घर जाने बाटो, त्यहाँबाट बुटोल काठमाडौँ सन्ध्याको होइन, केरुङ्गा मिलन चोक नेटा लेखाएको छ। यहाँबाट अब लगभग बजारै त नभनौँ नि तर यहाँको लागि चाहिँ बजार जस्तै हो यो रोड, मेन रोड जस्तै हो होइन। पुरै फुल छन्, खतरनाक छ फुल, एकदम राम्रो दोकान छ नि, गाडी छन्, बाइक चलिरहेको छ। दसैँ तिहार आइसक्यो, आज दसैँको जान्छ, र तिहार पनि आइसक्यो सक्यो भन्ने छ। उहाँदेखि पुरै खतरा छ। के सानो यो बुटोल जाने बाटो रहेछ फेरि।
वंशिकाको उलाउन
के यस्तो ठिक छ गरिन हो बाटो चाहिँ फुल पिच छ छन चाहिँ राम्रो छैन।
घरमा आएर हजुरहरूले हाइट घटाइदिनु भयो क्या मेरो।
नाइ भने माइत जाने म त कति अग्ली।
होइन
पुरै घाँस बुट्टा छन्, त्यस्तै छन्, पुरै खतरनाक छ यता नि, पुरै घाँसपात छन्, यता नि पुरै घाँसपात छन्। बाटो यस्तो अब सर र चलिरहेको छ बाटो हेरेको।
बाटो छोड्नुपर्छ त।
खास हिँड्ने यताबाट हो क्या,
अब के थाहा हुन्छ,
यताबाट।
तिम्रो पानी लानु त पर्दैन माथि।
सुराल छ त्यो तलको छत्रन्जाइनहरू हो।
पानी।
के हो? अँ त अब पुग्नु पर्ने, अँ त पुग्नु पर्ने बाबा।
आउनुहुन्छ ल सही। अहिले त्यतिखेर फर्किन भएको र हामी पुग्नु त करेक्ट थियो।
बाटो उठ जस्तो है, बाटो
कति भएको
छुट्टो छ किन सुत्का सुत्का होला होइन।
दसैँ तिहार
दसैँ तिहार आइसक्यो, सडक पकाइसक्यो। पानीको बोतल गयो, पानीको बोतल रिदी लिएर आउनु
होला।
होइन क्या, पानी स्प्राइट तिर्खा लाग्यो त पहिला भनेर ला र।
ल होइन त।
यहाँ बाटो के हो? मैले यो अलग हालेँ नि, छ्याका मात्र भने के हो? पुरै बाटोमा दसैँमा माइत ससुराल जाने प्रक्रिया।
गोदा पत्ता सबै छैनन् केही।
अर्को उस विन्चेस्टरमा थियो। पुरै माउ त माउ र ससुराल जाने प्रक्रिया चलिरहेको छ बाटोमा, यस्तै छ। अब त माहौल होइन, ऊ त चाहिँ स्कुल हो होइन, म सानोमा पढेको स्कुल। हामी अहिले हिँड्दै जाने ऊ त्यहीँ हो। यो चाहिँ नर्मल्ली यस्तो हेर्दाखेरि हामी पनि उहाँ पारी हो होइन, उहाँ हिँड्दै पुग्नुपर्छ। अब बाइक आएछ भने त ठिकै छ, उहाँसम्म जानुपर्छ पुरै। अब मालतिर हल्का टिको नभएको चाहिँ यताउति त्यस्तै त्यस्तै गरेर अब गाउँघरतिर टिको लाउनु जानु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो, हल्का दक्षिणा दिएर दक्षिणा बट्नु पऱ्यो, दक्षिणा बटुलेर सँगै सबै घरका बसेर होइन तास खेल्नु पऱ्यो, तास त खेल्नु पऱ्यो, तास गरिदिँदा पुरा बनाउनु पऱ्यो होइन। हाम्रो घर पनि आज धेरै खेल्नु छ, मान्छे छन् त छन्, तर हामी छजना घटेको चाहिँ साठै पुरै माउला जाँदैछौँ हामी होइन। यस्तो छ पुरै ध्वजा बाँधेर पूजा गरेर होइन, सबैतिर घर छन्, घर खाली छ।
साइडबाट।
चाहिँ टिको लाग्नु भएको छ, कोही कोही टिको लाउने आउनु होला। आज लगभग सबैकै टाउकोमा टिको देख्न पाइन्छ, राम्रो थिएन होइन।
यस्तो कालो कालो छ बाटो। अब एकैछिनपछि फेरि भेट्नेछ भयो त। Bye bye. ल के तपाईँ हिँड्दै गर्नु। उहाँ बाइक पल्ट्यो हजुर होइन, खतरा तरिकाले ढ्यासाङ्गै गरेर पल्ट्यो। क्या उठाउने ओ उठ्यो फेरि पल्ट्यो, फेरि पुरै ठोक्दै क्या उसमा, पुरै बाइक पल्ट्यो रहेछ। त्यो उसले गर्दा ए बा फुल बाइकै पल्ट्यो घराङ तरिकाले, एकदम ठुलै साउन्ड आयो क्या जस्तो नि। ठोक्के लाग्छ तपाईँलाई? त्यस्तो देखिनु तपाईँ यस्तो पनि लाग्दैन। गाडी ठोक्यो के, गाडी ठोक्यो। बाइक र यता ट्याक्सी जाँदै थियो, ठ्याङ्ग आवाज आयो, त्यहाँबाट गएँ त के बल्ल पुरै कत्रो ठुलै आवाज आएको थियो, त्यहाँबाट गएको त्यही रहेछ।
भयो।
हाम्रो गाडी चाहिँ आइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्क बाइकमा जाँदैछौँ। यो चाहिँ हामी गाउँतिर गइरहेछौँ। मन्दिर छ।
के भएछ?
त्यो ठोक्क गाडी त्यो ट्याक्सीको धेरै लाग्यो, मान्छेलाई नै केही भएन।
ला बसौँ।
अँ ट्याक्सी चाहिँ त्यस्तै फुट्यो फुल गरेर ट्याक्सीको त खिचेन त्यो टाढाको।
के भयो अरे? भयो।
अँ
धन्न पानी आएन।
यसरी
पानी
अघि यता पानी आइरहेको
यता।
छिटा परेको थियो। एउटा बाइकमा अब 5-6 जना कति गयो होइन।
पालिका पालिका बाबु पनि आयो जस्तो लाग्यो।
के भन्ने एउटा दुई चार फेरि मेरो औषधिको सेतो प्लास्टिक छ है, त्यो
हामी चाहिँ गाइजहरू होइन, हामी चेक पोइन्टमा चाहिँ आफ्नो आइसकेका छौँ। अब हामी फेरि हिँड्ने बेलामा फेरि तपाईँले कन्ट्याक्ट गर्छौँ है त।